मोबाइलदेखि युट्युबमा भिडियोको थम्बनेल कसरी बनाउने भन्ने कुरा तपाईहरुलाई स्टेप बाई स्टेप जानकारी दिइराखेको छु। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। एकदमै एकपटक हेर्नुभयो भने तपाईले मजाले 5 मिनेटमै बनाउन सक्नुहुन्छ है। धन्यवाद। भिडियो हेर। पिक्सल्याब भन्ने एउटा एप्स छ, यो एप्स डाउनलोड गर्नुहोला। फाइनल्ली यो एप्समा यसरी जाने, डाउनलोड गरिसकेपछि यो एप्समा जानुहोला। यो एप्समा गइसकेपछि फर्स्टमा तपाईहरु यसमा जानुहोला, थ्री डटमा। थ्री डटमा गइसकेपछि इमेज साइज लेखाएको छ, हेर्नु यो इमेज साइजमा जानुहोला। इमेज साइज भने कस्टममा जानुहोला। यो कस्टममा यस्तो इन्टरफेस खुल्छ। कस्टममा आइसकेपछि युट्युब थम्बनेल यहाँ युट्युब थम्बनेलमा हान्नुहोला 720 साइज, यहाँ ओके हानिदिनु होला हैन। यो भयो। यसपछि जस्तै यहाँ तपाईले जस्तोसुकै कलर पनि राख्न सक्नुहुन्छ। अहिले यो हरियो निलो खालको कलर छ। फाइनल्ली त्यसको लागि यसमा जानुहोला, यो दुईटा बक्स जस्तो गरेको छ। त्यसपछि यो फर्स्टमा यो कलर लेखाएको छ, यो यसमा जानुहोला। यसमा गइसकेपछि यो यसमा जानुहोला। यहाँ जस्तै मानौ त्यहाँ अब कालो गर्ने भए कालो भयो, रातो गर्ने भए रातो, हरियो गर्ने भए हरियो, यस्तो गर्ने भए यस्तो, यो जतिसुकै कलरहरू सेतोको सेतो, यस्तोको यस्तो, अब धेरैवटा कलरहरू छ नि। जुन कलर गर्ने भए त्यो कलर चाहिँ मिल्यो हैन। मानौ म तपाईलाई एउटा पहेँलो कलर, यही कलर बनाउँछु ल, यो कलरमा ओके गरेँ हैन। म अहिले फाइनली लेख्न जाँदैछु, कुनै केही लेख्नुलाई यहाँ ट्याक्समा जानु होला। ट्याक्समा गइसकेपछि यहाँ ए लेखेको छ, यो एमा जानु होला। एमा गइसकेपछि एडिट लेखेको छ, यो एडिटमा जानु होला। एडिट लेखेपछि यहाँ आयो, हेर्नुहोस्। यहाँ आइसकेपछि फाइनल्ली यसलाई रिमुभ गर्नु होला। अब मैले के लेख्दैछु भने युट्युबमा प्लेलिस्ट कसरी बनाउने तरिका। अब YOUTUBE युट्युबमा प्लेलिस्ट PLAYLIST playlist बनाउने तरिका, युट्युबमा प्लेलिस्ट बनाउने तरिका। अब यसलाई ओके गरिदिने। फाइनल्ली ओके गरेपछि यहाँ युट्युबमा प्लेलिस्ट बनाउने तरिका भनेर यहाँनिर आयो है। यो मैले थम्बनेल बनाउने हो, युट्युबमा प्लेलिस्ट, यो थम्बनेल, युट्युब थम्बनेल बनाउने, प्लेलिस्ट बनाउने तरिका भनेर यहाँ आयो। यहाँ आइसकेपछि अब तपाईको मैले फाइनल्ली यहाँ जान्छु, यता यहाँ यता गइसकेपछि सर्लक्क यता गइसकेपछि अब यो अक्षरको साइज भनेको छ, ए टी साइज लेखाएको छ, यसमा हान्नु होला। यसमा प्लसमा हान्नुभयो भने अक्षर अलिक ठुलो गराउन मिल्छ, अलिक धेरै ठुलो, यस्तो गराउन मिल्छ। यहाँ माइनसमा हान्नु भने अझै सानो गराउन मिल्छ। माइनसमा हान्दा सानो, म ठिक्क यत्रै बनाउँछु। त्यसपछि यहाँ टिक मार्कमा हान्छु। त्यसपछि तपाईहरुले यो अक्षरहरूलाई कलर पनि गर्न सक्नुहुन्छ। यहाँ कलर छ, यहीँनिर कलरमा हान्नु होला। तपाईको यस्तो कलर आयो, यस्तो कलर, यो विभिन्न किसिमको कलर छ। कालो हान्न पनि मिल्यो, ल कालै कलर ठिक छ, कालै हानौँ। सेतो हान्न पनि मिल्यो, यस्तो पनि मिल्यो, रातो पनि मिल्यो, यस्तो पनि मिल्यो, यस्तो खालको पनि मिल्यो हैन। तपाईले जस्तो मन लाग्छ त्यस्तो खालको कलरहरू छ यहाँ, विभिन्न कलर अप्सनहरू छ, यो जस्तो पनि राख्न सक्नुहुन्छ हैन। फाइनल्ली मैले यस्तो राखिदिन्छु। यस्तो पहेँलो राखेपछि देखिँदैन होला, रातै ठिक छ, अलिक क्लियर भएन यसमा। अब यो भयो, मैले रातो अक्षर राखेँ। रातो अक्षरमा अझै अब तपाईको यहाँ जानुपर्छ। यहाँ गइसकेपछि फन्ट लेखाएको छ, यो फन्टमा अक्षर कस्तो खालको राख्ने भन्ने कुरा। अब यहाँ विभिन्न किसिमका अप्सनहरू छन्, अक्षर कस्तो खालको राख्ने भन्ने। अब फाइनल्ली यस्तो खालको पनि अक्षरहरू छ, मैले यस्तो अक्षर राखेँ। ल यहाँ बनाउँदाखेरि, यहाँ आउँदाखेरि अहिले प्लेलिस्ट बनाउने तरिका लेखेको यो चाहिँ ठुलो भइसक्यो हैन। यसलाई हल्का यहाँ कुनाबाट यसरी सानो गराइदिने, जत्रो राख्न पनि मिल्यो, गराउन पनि मिल्यो, यस्तो भयो हैन।
अब यहाँ फाइनल्ली यस्तो गरेर अलिकति मात्रै, ल यो भयो, यो प्लेलिस्ट बनाउने तरिका भयो। अनि त्यसपछि यसमा हानेर यसलाई लक गरिदिन पनि मिल्छ, अहिले चलाउँ अझै। त्यसपछि यहाँ फाइनल्ली अब यसैमा जाने, यसमा गइसकेपछि मैले अझै बाँकी छ। अब यो फन्ट भयो। अब यो स्टाइल कस्तो राख्ने, छड्के राख्ने कि यस्तो छड्के, यस्तो छड्के नै सुहाउँछ हैन, छड्के नै सुहाउँछ। छड्के राख्ने कि यस्तो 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 राख्ने कि। युट्युबमा प्लेलिस्ट बनाउने तरिका यो सही लाग्यो मलाई। ल ठिक छ, यो भयो फाइनली। अब यो भइसकेपछि यसको ब्याकग्राउन्डमा के राख्ने भन्ने कुरो, ब्याकग्राउन्ड पनि राख्न मिल्छ। यो ब्याकग्राउन्ड लेखाएको छ यहाँनिर, यो ब्याकग्राउन्डमा जाने, यसलाई अन गर्ने, यसलाई अन गरिसकेपछि ब्याकग्राउन्डमा आफै आयो यस्तो कलर। यहाँ अरू अरू कलर अप्सन छन्, यस्तो विभिन्न किसिमका छन्, यी जस्तो पनि राख्न सक्नुहुन्छ। ल मैले कालो कलर राखेँ, एकदमै जच्यो कालो कलर। ल मैले यो कालो कलरको लागि एकदमै दामी जच्यो कालो कलर। ल यो अब मैले यहाँ युट्युब यो अब यो क्लियर बनाइसकेँ। अब यसलाई कतै मैले सार्नु छैन, त्यो भएको कारणले यसलाई म लक गरिदिन्छु। हेर्नुहोस् यहाँ लक गरिदिने। अब फेरि यो भयो, यो कतै अब यहाँ हान्दाखेरि पनि काहीँ थिचिँदैन, अब लक भइसक्यो। युट्युबमा प्लेलिस्ट बनाउने तरिका अब भनेपछि अब फेरि प्लसमा जाने, अब यहाँ जाने, फेरि यो ट्याक्स आयो, ट्याक्सलाई यता गर्ने, त्यसपछि गएर एडिटमा जाने, फेरि यहाँ मैले अर्को लेख्दैछु 1 मिनटमा। अब एलवाई ओन्ली 1 मिनटमा, 1 मिनटमा बनाउन सक्नुहुन्छ, ओन्ली 1 मिनटमा बनाउन सक्नुहुन्छ। अब यसलाई मैले अब अझै मैले यो भिडियोलाई अझै मैले एडिट गर्छु। हेर्नुहोस् यो भिडियो हेर्नुहोस्, यो भिडियो हेर्नुहोस्। अब यसलाई ओके गरिदिन्छु। यो भिडियो हेर्नुहोस्, 1 मिनटमा बनाउन सक्नुहुन्छ भन्ने कुरा आयो है। अब यसलाई पनि फाइनल्ली म त्यही तरिकाले अब यहाँ यस्तो गएर यहाँ गएर साइज ठिक छ, त्यो साइज एकदम ठिक छ। मैले कलर अप्सन पनि अहिले पछि चेन्ज गर्छु एकछिनमा। त्यसपछि फन्टमा गएर पहिला मैले फन्ट चेन्ज गर्छु। फन्ट चेन्ज गर्नलाई यो फन्ट ठिक छ कि एकछिन यो हेर्छु। यो भिडियो हेर्नुहोस् 1 मिनट, यो फन्ट एकदम ठिक छ। अब स्टाइल चेन्ज चेक गर्छु। यस्तो यस्तो यस्तो। अब यसको स्टाइल यस्तो राखौँ कि 1 मिनटमा बनाउन सक्नुहुन्छ, 1 मिनटमा बनाउन सक्नुहुन्छ। ल ठिक छ, यो स्टाइल भयो, यो ठिक छ। अब यसको ब्याकग्राउन्डमा यहाँ फेरि यहाँ अन गर्यो, अब ब्याकग्राउन्ड कलर त त्यस्तो आयो, अब त्यो त देखिँदैन। अब यहाँ चेन्ज गर्नु पर्यो। अब फाइनल्ली ओके यो गरेँ। त्यसपछि यसलाई पनि अब लक गरिसकेँ।
यो पनि लक भयो हैन। अब यो लक भइसकेपछि ल हेर्नुहोस्, यो पनि लक भइसक्यो, यो पनि हेर्नुहोस्। त्यसपछि अब मैले यहाँ के राख्दैछु भने यहाँनिर प्लसमा गएर फ्रम ग्यालरीमा गएर मैले अब एउटा युट्युबको चित्र राख्दैछु। युट्युबको चित्र राख्छु। युट्युबको यिनी सबै डाउनलोड गर्नुपर्छ है। डाउनलोड केमा गर्ने भन्ने कुरा पनि चाहियो भने म तपाईहरुले भिडियो बनाइदिउँला, एउटा डाउनलोड गर्ने अप्सन हुन्छ। फाइनल्ली म यसलाई युट्युबलाई यस्तो गरेँ, अब यो गरेँ, ल यो भयो। त्यसपछि यहाँ आयो, त्यसपछि यो आयो, यसमा ओके हैन। अब यहाँ युट्युब पनि आयो। अब युट्युबलाई कहाँनिर राख्ने पर्यो, यस्तो गरेर युट्युबलाई एक ठाउँमा राखिदिउँ हैन। ल युट्युबलाई यहाँनिर राखिदिउँ, युट्युबलाई यहाँनिर राखिदिउँ। फेरि अर्को सब्सक्राइब बटन, फेरि फ्रम ग्यालरीमा गएर सब्सक्राइब बटन पनि ल्याउनु पर्यो। सब्सक्राइब बटन ल ठिक छ, यो राखिदिउँ। यो सब्सक्राइब बटनलाई यस्तो गरेर ल यो गरेर यो सब्सक्राइब बटन पनि आयो। अब यो सब्सक्राइब बटन यो भयो, यसलाई यहाँनिर राखिदिउँ हैन। अब तपाईको मैले आफ्नो च्यानलको नाम लेख्नु पर्यो। ट्याक्समा गएर फेरि यहाँ गएर एडिटमा गएर फेरि च्यानलको नाम लेख्नु पर्यो। अब @ ERA Era TREND trend TV, Era trend TV, यसलाई यहाँ राख्छु म, यसलाई यहाँ राख्नु पर्यो, यसलाई यहाँ राख्नु पर्यो। अब फाइनल्ली यसलाई पनि डिजाइन गर्नु पर्यो है। यसलाई पनि डिजाइन गर्ने साइज ठिकै छ, कलर पनि ठिकै छ। त्यसपछि फन्ट चाहिँ अलिकति अर्कै राख्छु म, Era trend TV, Era trend TV. ल फन्ट चाहिँ यो राख्दाखेरि यहाँ चाहिँ अलिकति ठुलो भयो। ल यसलाई अलिकति सानो बनाएर यहाँ राखिदिन्छु। अब यसको ब्याकग्राउन्ड चेन्ज गरिदिन्छु मैले। ब्याकग्राउन्ड कस्तो राख्छु भने ल ब्याकग्राउन्ड यो पनि भयो। अब यसलाई पनि लक गरिदिन्छु, यो पनि चलाउनु छैन कतै पनि, यो कुन कुनलाई चलाउनु छैन यो सबैलाई लक गरिदिएँ है त। यो लक गरेपछि कतै थिच्दाखेरि पनि थिचिँदैन कहीँ पनि। अब फाइनल्ली मैले यहाँनिर फोटो राख्नु पर्यो। अब फोटो राख्नुलाई प्लसमा जाने, फेरि फ्रम ग्यालरीमा जाने, फोटोको ब्याकग्राउन्ड हटाएको हुनुपर्छ है एकदमै। मैले चाहिँ फोटोको ब्याकग्राउन्ड हटाएको फोटोको ब्याकग्राउन्ड छ कहाँ छ हेर्नुपर्छ। हेर्नुहोस् ल यो फोटोमा नै यो फोटोमा नजाऊँ, यो फोटो नगरौँ, यो फोटो डिलिट गरौँ। फेरि अर्को फोटोमा यसरी गएर माथि जाऊँ। ट्याक्क मैले कहाँनिर राखेको छु फोटो एकदमै सर्लक्कै। अब यो फोटोमा जाऊँ। यो फोटोमा गइसकेपछि मैले यो फोटो कतिसम्म हो चाहिने त्यतिसम्म यसरी राख्छु, यसरी यसरी। अब यसलाई यस्तो गरिदिएँ। ल यहाँ आयो फोटो अब हैन। र यहाँ फोटो आइसकेपछि मैले आफ्नो फोटो राख्न पाएँ, फोटो राख्न पनि पाएँ। यसरी यो फोटो राख्ने आफ्नो हैन। ल यसरी यो फोटो राख्ने आफ्नो, यसरी फोटो राख्ने हैन। त्यसपछि यो फोटोलाई पनि यहाँनिर अझै एडिट सिडिट गर्नु छ भने यहाँ पनि गर्न मिल्छ। यसमा एडिट सिडिट गर्न मिल्छ, यसलाई पनि मिल्छ गर्नुलाई। यस्तो भयो, यस्तो भयो प्रोडक्सन, यस्तो गर्न मिल्छ, एडिट पनि गर्न मिल्छ। त्यसपछि कलर पनि राख्न मिल्छ। अनि अब कलर फोटोमा राखेर के गर्ने हैन, यत्तिकै पनि गर्न मिल्छ, तर यस्तो नगर्ने, आफ्नै फोटै ठिक छ। अनि त्यसपछि यस्तो पनि गर्न मिल्छ, यो पनि नगर्ने। त्यसपछि यस्तो पनि गर्न मिल्छ, यो पनि नगर्ने, यो पनि नगर्ने। त्यसपछि तपाईको स्ट्रोक कलर भनेको यो पनि मिल्छ, यो पनि मिल्छ, यो यसमा यो, यसमा यो, यसमा यो, यो तरिकाले पनि मिल्छ। अब यो पनि कतिसम्म गर्ने भन्ने कुरा हुन्छ हैन। देख्नुभयो, यस्तो गरेर यो गर्यो। यो अब यसलाई पनि लक गरिदिन्छु मैले, यसलाई लक गरिदिएँ है त। ल यो पनि लक भयो। अब मैले कसरी हेर्छु भने अब यहाँनिर मैले फेरि के लेख्छु भने अब के लेखौँ के लेखौँ भइरहेछ। युट्युबमा प्लेलिस्ट बनाउने तरिका भन्नुहुन्छ, सजिलो तरिका हेर्न नभुल्नु होला भन्छु। सजिलो तरिका हेर्नुहोस्, एक मिनटमा सिक्नुहोस्। अब यहाँ मैले यसमा गएर फेरि एडिटमा गएँ, त्यसपछि सजिलो तरिका नेपालीमा सजिलो तरिका, सजिलो तरिका सिक्नुहोस्, सिक्नुहोस्, फाइदा लिनुहोस्, लिनुहोस्। नेपालीमा, नेपाली भाषामा अब यहाँ आयो नेपाली भाषामा सजिलो तरिका सिक्नुहोस्, फाइदा लिनुहोस् भन्ने कुरा आयो हैन। अब यसलाई पनि मैले फेरि त्यसरी नै मैले यहाँ के के गर्नुपर्छ यहाँनिर। अब फन्टमा जान्छु, फन्टमा गइसकेपछि मैले अक्षर यही राख्छु हैन। अक्षर यो राखिसकेपछि स्टाइल यो राख्छु, स्टाइल यो ठिक छ, मोटोमा ठिक छ। अब त्यसपछि मैले ब्याकग्राउन्डमा कुन राखौँ भने त्यो पनि रातै भयो, यताको पनि रातै भयो। अब ग्रिन कलर राखौँ क्या हो। ल हेर्नुहोस्, ल यही ठिक छ। अब यही तरिका ठिक छ, यसलाई यत्तिकै भयो। अब सिधै अब यसमा जाऊँ, यसमा जाऊँ। ल यो भयो। अब यसलाई पनि मैले लक गरिदिएँ यहाँ ट्याक्क। यो पनि लक भइसकेपछि फेरि यहाँनिर के लेख्छु, अब फेरि यहाँनिर लेख्छु मैले फन्टमा गएर, यहाँनिर फन्टमा एडिटमा गएर फेरि @ERA era TREND trend TV, era trend TV लेखेँ हैन। यसलाई पनि अझै म अर्को तरिकाले लेख्छु, इरा TREND trend TV. ल यो लेखेँ। यो लेखिसकेपछि मैले अब फाइनल्ली मैले फेरि सिधै फन्टमा गएँ। फन्टमा गइसकेपछि कस्तो राख्ने, यस्तो राख्ने भएँ। यस्तो राखिसकेपछि यस्तो भयो। अब स्टाइलमा मैले यो राख्छु, त्यसपछि ब्याकग्राउन्डमा मैले यो कलर राख्छु। ल ब्याकग्राउन्डमा मैले यो कलर राखेँ। ल हेर्नुहोस् कस्तो छ, कस्तो बन्यो, कस्तो बन्यो हेर्नुभयो। ल हेर्नुहोस्, यसरी आफूले चाहेको को कहाँनिर राख्ने भन्ने कुरा हरेक कुरा टक्क लगाएर बनाउन एकदमै सजिलो सकिन्छ। मजाले बनाएर आफूले फाइदा लिनुहोस्, मजाले सिक्नुहोस्। अब यसलाई यसरी ल ल हेर्नुहोस्, फाइनल्ली यो बनिसक्यो। अब बनिसकेपछि यो फाइनल्ली रेडी भयो। यो रेडी भइसकेपछि यो रेडी भयो। यो रेडी भइसकेपछि तपाईको अझै मैले एकचोटि यसलाई मोडिफाई गर्न चाहेँ एक मिनेटमा। यो भिडियोलाई मैले अझै यहाँनिर कलर गर्नु पर्यो हैन। यो कलरमा गइसकेपछि यहाँ माथि तान्ने, यहाँनिर कलर कसरी छ भने ट्याक्क पारेर यो जस्तै यहाँ छ, यो भिडियो छ, यो भिडियोलाई मैले कलर गर्छु। अब यसरी भिडियोलाई मात्रै कलर कस्तो गर्छु भने यो गरिदिन्छु, यो गरिदिन्छु। भिडियोलाई यो कलर गरेँ। त्यसपछि गएर अब ओन्लीलाई पनि त्यही गर्छु, ओन्ली एकलाई पनि त्यही, ओन्ली 1 मिनटमा। देख्नुभयो, यो पनि मिल्छ बनाउन है। त्यसपछि अब ल ठिक छ, यो भइसक्यो। अब यो फाइनल्ली रेडी भइसक्यो। अब रेडी भइसकेपछि यसलाई फेरि लक गरिदिउँ। यहाँनिर छ, यो पनि लक भइसक्यो सबै। अब लक भइसकेपछि सिधै कहाँ जानु पर्यो? सिधै तपाईँको यो क्यामेरा जस्तो छ यसमा जानु पर्यो। यसमा जाने, यसपछि सेभ इमेज लेखाएको छ यहाँ जाने, यहाँ गइसकेपछि कस्टम लेखाएको छ यहाँ जाने, एकदम अल्ट्रा क्वालिटीमा सेभ टक्क लगाएर अल्ट्रामा हान्ने, यसमा गर्ने सिधै सेभ। ल
Jangan lepaskan promosi terbesar XM bulan ini. Jom raikan ulang tahun ke-15 kami yang penuh kejayaan.
सिधै सेभ भयो। सेभ भइसकेपछि अब हामीले यो यहीँ हुन्छ, ग्यालरीमा जाऊँ, ग्यालरीमा गइसकेपछि ल हेर्नुहोस् बनेर रेडी भयो। यो बनेर रेडी भइसक्यो। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, खुसी लाग्यो, बुझ्नुभयो होला, नबुझेपछि फेरि भन्नु होला हैन, थम्बनेल कसरी बनाउने युट्युबको भन्ने कुरा। भिडियो लामो भयो, अब यसमा चाहिँ सिक्ने कुराहरू पनि धेरै छ। नेपाली भाषामा बोलिराखेको छु, एकदमै सिक्नुहुन्छ, 100% सिक्नुहुन्छ तपाईँहरूले थम्बनेल कसरी बनाउने भन्ने कुरा। यस्तै गरेर मैले विभिन्न किसिमका थम्बनेलहरू बनाएको छु। हेर्नु, यो युट्युब लाइभ बस्दाखेरि welcome to my live stream यो भनेर यस्तो तरिकाले बनाएको छु। त्यसपछि यो पनि बनाएको छु, यो welcome to my live यो पनि बनाएको छु, यो ब्यानर कसरी बनाउने भन्ने। अब यसै गरेर यिनी विभिन्न किसिमका यिनी सबै बनाउन मिल्छ। यो एप्स चाहिँ एकदमै राम्रो छ, डाउनलोड गर्नु होला। योदेखि नै हो सबै बनाएको। यिनी युट्युबहरू सबै यताउता डाउनलोड गर्नुपर्छ। बाँकी अब आउँदा दिनहरूमा अर्को भिडियो, यस्तै खालका भिडियोहरूको लागि सब्सक्राइब गर्नु होला, बेल आइकन दबाइदिनु होला, कमेन्ट छोड्नु होला। तपाईँहरूले नबुझेको कुराहरू कस्तो खालको भिडियो बनाऊँ कमेन्ट छोड्नु होला, म तपाईँको त्यस्तो खालको भिडियो के को लागि भिडियो चाहिएको छ भन्नु होला, त्यसको लागि म फुल सपोर्ट र फुल भिडियो लिएर आउनेछु। धन्यवाद, बाय।